गर्नुभएको थियो? त्यो
गरेँ, गरेर त्यही कारणले चाहिँ अब हुन्छ नि, त्यो कुरालाई चाहिँ प्राथमिकतामा राखेँ नि त मैले। त्यस पछाडि अब होला केही कारणवश त्यो कुराहरू हुन पाएन, तर इन्जोय गरेँ, किनभने सबैजना सपोर्ट गर्दाखेरि त खुसी नै लाग्छ नि त डेफिनेटली।
Of course.
त्यही नै हो।
त्यसमाथि पनि तपाईँलाई हस्बेन्डको सपोर्ट छ। जुन सपोर्ट भयो भने चाहिँ दायाँ बायाँका सपोर्टहरू भए नभए पनि हामी हुन्छ नि, we can do everything भन्ने हुन्छ कि जब तपाईँको पार्टनरले तपाईँलाई सपोर्ट गर्नुहुन्छ।
यो कुरा पनि भन्न चाहेँ, मेरो लाइफमा चाहिँ जस्तो फ्यु पिपलहरू हुनुहुन्छ कि, जस्तो उहाँहरूको नाम लिन पनि चाहन्छु म। जस्तो एकदम सुरुवाती टाइममा चाहिँ आउँदाखेरि जुन बेला चाहिँ कोही पनि हुनुहुन्थेन, भर्खर मैले चिन्दाखेरि एज अ मोडलिङबाट मैले इन्ट्री गर्दाखेरि या मेरो पोर्टफोलियो सुट गर्दाखेरि चाहिँ मेरो फोटोग्राफर गौतम धिमाललाई यहाँबाट सम्झिन चाहेँ होइन। उहाँ हुनुभयो। त्यस पछाडि अब पेरेन्ट्स त हुनुभयो, किनभने पेरेन्ट्सको चाहिँ इच्छा विरुद्ध गएको भए सायद म पनि सक्सेसफुल हुँदैन थिएँ होला होइन। सो उहाँहरूको सपोर्टले नै आएँ, कन्भिन्स गर्न समय लागे पनि। अनि मेरो पेरेन्ट्स, मेरो ड्याड मम, अनि त्यस पछाडिको बिगेस्ट सपोर्ट सिस्टम भनेको चाहिँ हस्बेन्ड नै हो, किनभने उहाँ बिना चाहिँ इम्पोसिबल।